कसरी हेर्नु भएको छ यो मार्केटलाई विष्णुजी, ल भनिदिनुहोस् त। खै विष्णुजी बिजी हुनुहुन्छ जस्तो छ।
अब क्लोजिङ बेसिसमा 2600लाई होल्ड गर्दासम्म चाहिँ खासै डराउनु पर्दैन। अब क्लोजिङ बेसिसमा 2600 भन्दा मुनि आयो भने मात्रै तपाईँको अलिकति अलर्ट चाहिँ हुनुपर्छ, होइन भने त्यति बेलासम्म चाहिँ मार्केट त्यो चाहिँ नर्मल रेन्ज नै हो। 2610, 2620 कुनै एउटा लेभल हुन सक्यो जहाँबाट सपोर्ट लिन सक्ने सम्भावना चाहिँ छ। अब लिएन भने चाहिँ फेरि प्रिपेयर पनि हुनु पर्यो तलको लागि।
विष्णु सर, अनि यो हाम्रो ब्याङ्किङ सेक्टरले चाहिँ करेक्सन पुरा गरेको हो?
कुन डाउन साइड करेक्सन भन्नुभयो?
हजुर।
अलमोस्ट पुरा गरे जस्तो लाग्छ मलाई।
त्यो अस्तिको त्यो जुन लो थियो नि विष्णु सर, त्यो लो नै हो त हाम्रो अब कि समयलाई?
पोसिबल छ, पोसिबल छ।
यदि ब्याङ्किङ सेक्टर तपाईँको हाई क्याप सेक्टरले तपाईँको यदि त्यही नै लो बनाउने हो भने त हामी त अब डाउन साइड बढी भन्दा पनि अप्पर साइड हामीले त अब अप्पर साइड नै हेर्नुपर्ने देखियो होइन के अरे विष्णु सर, अब हामीले चार्टहरू हेर्दै गर्दा त।
त्यो टु अर्ली हुन्छ अहिले भन्दाखेरि। अब त्यो तर चाहिँ मेनली चाहिँ अब नेप्से इन्डेक्सकै हेरौँ न, 2600लाई रेस्पेक्ट गर्छ कि गर्दैन। अब खासमा इन्भ्यालिडेसन भनेको त 2580 हो, 2600 पनि होइन, होइन। 2580लाई नै ब्रेक गरिदियो भने त हामीले चाहिँ अब त्यो केही समय अझै पनि बजारले दुःख दिन्छ भनेर हामीले एक्सपेक्ट गर्दाखेरि हुन्छ। त्यसलाई ब्रेक गर्न सकेन भने चाहिँ इभेन्चुअली ब्याङ्क पनि पार्सियल करेक्सन, अहिले आइराखेको करेक्सन पार्सियल करेक्सन भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ राम्रै ब्याङ्कले नै लेट गरेर र्याली लैजान सक्छ।
विष्णु सर, 2580 ब्रेक गर्न चाहिँ तल कुन चाहिँ सेक्टर चाहिँ डाउन हुनु पर्ला?
नमस्कार
अब अलि भल्नरेबल देखिएको सेक्टर तिनवटा सेक्टर हो तपाईँको, इन्सुरेन्स दुइटै ब्याङ्किङ लाइफ नन लाइफ, अनि आएर हाइड्रो, यो तिनवटा सेक्टर्स चाहिँ अलिकति भल्नरेबल देखिएको।
लाइफ र नन लाइफ त घट्या घटै छन् सर, अब हाइड्रो त एब्सोल्युटली डाउन चाहिँ होला सर, ब्रेकै गर्दा जस्तो लागिरहेको छ मलाई नि।
अब हेरौँ, अब मेजर अब त्यो 2580 भन्दा मुनि ल्याउनको लागि अलि ठुलो कन्ट्रिब्युटर भयो भने यो तिनवटा सेक्टर नै हुन्छ।
नमस्कार है सबै सर म्याम दाजुभाइ दिदीबहिनी। विष्णु सर, मेरो एउटा फन्डामेन्टल क्वेसन थियो, यसलाई एन्सर गरिदिनु ल। मेरो कुरा के भन्दाखेरि विष्णु सर, अब अहिले मार्केटले अब सबैलाई थाहा भएकै कुरा हो, क्यापिटल गेन ट्याक्स स्टेबल भए पनि ल पहिलाको जस्तै रह्यो, मार्केटले त्यसलाई घटाइदिएको भए राम्रो मान्थ्यो भनौँ न। त्यसले गर्दा बढ्न सकेन अथवा त्यसको केही रोलै थिएन भन्न सकियो, एउटा पोइन्ट। अर्को पोइन्ट तपाईँको रिस्क वेटेड एसेट्स मार्केटको लागि यो 15 करोडको लिमिट हटाउनुभन्दा ब्याङ्कर्सहरूसँग अथवा अरूसँग कुरा गर्दाखेरि यो एकदमै राम्रो थियो, यसले चाहिँ मुभ लिएर आउनु पर्ने थियो भन्ने जस्तो कुरा थियो। और अपोइन्टमेन्ट, गभर्नरको अपोइन्टमेन्ट भइसकेको थियो। अब अर्थतन्त्रलाई हेर्ने हो भने सबैलाई थाहा भएकै कुरा हो, पहिलाको अहिलेको 1000 पोइन्ट्सलाई मुभ आउँदैन थियो होला, अहिले पनि अर्थतन्त्र जस्ताको त्यस्तै छ। न त्यो अर्थतन्त्रलाई रियाक्ट गरायो भए मार्केट यसरी 1000 अङ्कले 1100 अङ्क कति अङ्कले बढ्यो, त्यो बढ्दैन थियो होला। अब अहिलेको पार्टमा हेर्ने हो भने म्यानुफ्याक्चरिङको रिपोर्ट रिकभरी फेजमा छ, ग्रोथ देखिन्छ। तपाईँको हाइड्रोमा यसो हेऱ्यो, हाइड्रोमा ग्रोथ देखिराखेको छ, नराम्रो देखिएको अलिकति डेटोरिएट पहिलाको भन्दा, अस्तिको लोभन्दा, यो 1900 कतिको लोभन्दा नराम्रो भएको भने ब्याङ्किङ सेक्टर हो इन टर्म्स अफ हजुरको non banking assets, non performing loan र ओभरअल डिस्ट्रिब्युटेबल प्रफिट, किनकि त्यसमा एकदमै श्रिङ्क भएको छ ब्याङ्किङ सेक्टर्सको ओभरअल एबिसीको, डिस्पाइट the के अरे other than the micro finance होइन। अब यो कतै अब जुन चाहिँ यो हिजो रियल इस्टेटको लिएर आयो, मैले यसो आज किन चाहिँ यो घटिरहेको छ मार्केट भनेर स्टडी, आफ्नो सेल्फ स्टडी गर्दाखेरि बिचमा आजभन्दा 3-4 महिना अगाडि एन्टी मनी लन्ड्रिङ बिल्स नेप्सेको धितोपत्र बोर्डमा उ गरेर पास गरिदिएको थियो। कतै यस्तै खालको यो जो ट्रान्जेक्सन लिमिट अथवा यो हुन्छ नि अहिले त्यो यो कतै दुईवटा क्वेसन है सर। अब यहाँबाट चाहिँ दुईवटा क्वेसन के भन्दा कतै anti money laundering bills capital मार्केटसँग related पनि आउन आँटेछ कि छैन होला हजुरको विचारमा? हामी भने त डिस्कसन गर्ने त हो नि एउटा, कि त्यो हुन सक्ने हो कि नभए त यो तपाईँको सेन्टिमेन्ट्समा खेल्यो, 300-400 पोइन्ट माथि 3-4 जनाको हातमा सेयर मार्केट भएको जस्तो देखिन्छ, माथि लिएर गइदियो, त्यसपछि आफूलाई पुग्यो, फेरि तल झेरेर गयो। अब उनीहरूलाई बढाएर पनि फाइदा छैन, कमाउनेले त जसरी भए पनि कमाइराखेका छन् होइन। तपाईँले मेरो कुरा बुझ्नुभयो होला सर। मेरो यसलाई अलिकति हजुरले मिलाएर भनिदिनुहुन्छ मलाई। त्यो अलिकति कता कता यो मार्केटको मुभमेन्ट अहिलेको यो जुन चाहिँ भइराखेको छ नि, यसलाई अलिकति सेटिस्फ्याक्सन रिजनै मैले खोज्न सकिरहेको छुइनँ कि किन यस्तो बिहेभ गरिरहेछ मार्केटले भनेर, कि यो फेनोमेना नै हो भने कसरी भयो भनेर के विष्णु सर।
होइन, अब बेसिकली त अब मैले हेर्ने भनेको टेक्निकल रिजन्सहरू नै हुन्। जबसम्म टेक्निकल लेभलहरू भ्यालिड छन् तबसम्म चाहिँ एउटा एक्सपेक्टेसन हामीले लगाउन सक्यौँ, त्यो मैले अघि भनिदिइसकेँ होइन। लेभल्सहरू भ्यालिडेसन्सको कुरा गर्दाखेरि अहिले सायद ट्रायङ्गल बनेको हो कि भन्ने एक्सपेक्ट गर्दाखेरि अल्टिमेट इन्भ्यालिडेसन भनेको 2580 नै हो, एप्रोक्सिमेटली 2600को आसपास सपोर्ट लिएला कि भन्ने एउटा एक्सपेक्टेसन हो। अब त्यो अल्टिमेटली लिन सकेन भने चाहिँ फेरि डाउन साइड चाहिँ अब पुरानो जुन चाहिँ 2440को आसपासको लो हो त्यसलाई रिटेस्ट गर्न चाहिँ सक्यो। ओभरअल स्ट्रक्चरमा बजार त्यही नै हो। अब जहाँसम्म यो एन्टी मनी लन्ड्रिङ चाहिँ क्यापिटल मार्केटमा पनि एप्लाई हुन्छ त भनेर भन्नुहुन्छ भने जसरी तपाईँको घर जग्गामा सर्टेन ट्रान्जेक्सन लिमिटभन्दा मासतिरको गर्दाखेरि चाहिँ यस्तो गर्नुपर्ने भनेर भनेको छ, तपाईँको पुरै ब्याङ्क स्टेटमेन्ट्सहरू देखाउनु पर्ने भनेर भनिएको छ। फेरि अब कता कता मैले सुन्थेँ, त्यो हो कि होइन तपाईँले अलिकति क्लियर गर्नु होला। 3 करोडभन्दा मासतिरको कुनै पनि कारोबार छ भने अब नेपाल राष्ट्र ब्याङ्कबाट पर्मिसन लिनुपर्ने भन्ने कुराहरू आएछ। फेरि अब पर्मिसन हो कि रिपोर्ट हो कि के हो है?
हो सर, हो, त्यो चाहिँ 100% हो।
अब त्यो हो भने चाहिँ त्यो चाहिँ अब तपाईँको एएमएल ल बनाउँदाखेरि खै अब तिनीहरूले चाहिँ त्यो अलिकति एनआरबीसँगै जानकारी पुर्याउने भन्ने कुरा त अब कसरी क्लाइन्टले पुर्याउने हो कि या ब्याङ्कले रिपोर्ट गर्ने हो कि के हो, I don't know है। अब खाताधारकले नै एनआरबीलाई रिपोर्ट गर्नुपर्ने
मालपोत कार्यालय।
भनेर भन्यो भने त त्यो त अति नै हुन्छ हेर्नुहोस् होइन। अब ब्याङ्कले चाहिँ एनआरबीलाई रिपोर्ट गर्नुपर्छ भन्ने कुरामा त ब्याङ्कले त एन्टी मनी लन्ड्रिङ चाहिँ एएमएलहरू सबै लागू गरिराखेका हुन्छ, डिस्क्लोजर्सहरू भनेका हुन्छ, त्यो सबै कुराहरू त अहिले पनि छँदैछ होइन।
क्लाइन्ट हो, विष्णु सर, क्लाइन्टकै नै कुरा हो।
अहिले पनि तपाईँको रिपोर्ट चाहिँ गरिराखेका हुन्छ। अब सिमिलर काइन्ड अफ त्यस्तो ट्रान्जेक्सन्स लिमिटहरू यदि तपाईँको रियल स्टेटमा लगाएको छ भने क्यापिटल मार्केटमा पनि त्यो गर्न सक्ने सम्भावना चाहिँ छ। किन भन्दाखेरि त्यो रियल स्टेटको लागि मात्रै होइन नि त, योभन्दा मासतिरको ट्रान्जेक्सन्सहरू गर्दाखेरि रिपोर्ट गर्नुपर्ने भन्ने कुराहरू त it can not be applicable to the real estate only, it will be applicable for all kind of transactions होइन। त्यो भएको हुनाले अब त्यो चिज चाहिँ हुनसक्छ, सम्भावना छ। अब इभन क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्ने मान्छेलाई पनि सोर्स अफ फन्ड के हो भन्ने कुराको स्ट्रिक्ट डिस्क्लोजर चाहिँ चाहिने भन्ने कुराहरू चाहिँ एप्लाई हुन सक्यो।
अनि अर्को कुरा के, यो जुन चाहिँ हिजो मलाई चाहिँ त्यसमा सेटिस्फ्याक्सन छैन होइन विष्णु सर, किन भन्दाखेरि यो जुन चाहिँ बाफियाको कुरा आउँछ, यो बाफिया त मेरो लागि चाहिँ बासी भइसक्यो, यो तत्काल आए पनि तत्काल चाहिँ आउँदैन। अनि यसमा जुन चाहिँ अम्बिका सरले भन्नुभयो प्रमोटर्सको सेयर प्रमोटरको सेयरमा त हो। यसले तपाईँको मेन साइकोलोजी, बिजनेसम्यानको साइकोलोजी नराम्रो भएर कतै इन्भेस्टरको साइकोलोजीहरू इन टर्म्स अफ नेप्से नभइकन ओभरअल समग्र अर्थतन्त्र जसले चलायमान बनाइराखेको छ उसको साइकोलोजी सबभन्दा नराम्रो असर हुँदैन र विष्णु सर यसरी पोलिसी ह्यामरिङ गरिदिइराख्यो भने?
होइन, अब त्यो त तपाईँको ग्लोबल प्र्याक्टिस नै हो। हेर्नुहोस्, तपाईँको के भन्छ ब्याङ्किङ जस्तो इन्स्टिट्युसन्समा, अब जस्तो युएसमा हामीले हेर्ने हो भने युएसमा क्लियर कट ल छ, तपाईँको इन्भेस्टमेन्ट ब्याङ्कर्सहरू, ठुल्ठुलो इन्स्टिट्युसन्सहरू र तपाईँको ब्याङ्किङ, कोर ब्याङ्किङ अपरेसन्स चाहिँ छुट्याउनु नै पर्छ। अब पहिला पहिला इन्भेस्टमेन्ट ब्याङ्कर र ब्याङ्किङ चाहिँ सँगै हुन्थ्यो, अनि 2008को फाइनेन्सियल क्राइसिसपछि चाहिँ टु बिग टु फेल भन्ने कन्सेप्टबाट चाहिँ उनीहरूलाई चाहिँ बिजनेस चाहिँ छुट्याइदिएको हो, होइन। इन्डियामा कर्पोरेट हाउसेसहरूले, बिग कर्पोरेट हाउसेसहरूले ब्याङ्किङ खोल्नै पाउँदैन। एनआरबीले क्लियरली, अब त्यो ल चाहिँ होइन, तर त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डियाले चाहिँ म दिन्न नै भनिएको छ। तपाईँको के भन्छ यो रिलायन्सले धेरै ट्राई गर्यो ब्याङ्किङ लाइसेन्स लिनको लागि, टाटा ग्रुपले धेरै ट्राई गर्यो, म दिन्न नै भनिराखेको छ। इन जेनरली के हो भन्दाखेरि अलिकति डिम्युचुअलाइज गर्नुपर्ने तरिका के हो त, सल्युसन के हो त भनेर भन्दाखेरि अब प्रोपर सल्युसन ल्याउँछन् कि ल्याउँदैनन्, ल ठिक छ, तपाईँको बिजनेसलाई अलग गर्ने अनि त्यसपछि कर्पोरेटलाई अलग गर्ने अनि त्यसपछि ब्याङ्किङ चाहिँ अलग गर्ने भन्नको लागि एउटा तरिका त चाहियो नि। अब त्यो तरिका के हो भन्दाखेरि मोर अफ के अरे रेस्ट्रिक्सन्स लगाइदिने, कति पर्सेन्टसम्म सेयर होल्ड गर्न पाउने त, से 5% हो कि 10% हो कि कति हो। अब त्यतिले मात्रै पुग्छ त भनेर भन्नुहुन्छ भने पुग्दैन। त्यसमा गर्नुपर्ने के हो भन्दाखेरि कमसेकम पनि 50% of the board of director जुन हो ब्याङ्कको, त्यो इन्डिपेन्डेन्ट डाइरेक्टर हुनु पर्यो। त्यो सेयर होल्डर्स चाहिँ मसँग ठुलो सेयर छ किता सेयर छ भन्दैमा ऊ चाहिँ डाइरेक्टर हुन पाउने भन्ने कुराहरू भएन। इन्डिपेन्डेन्ट डाइरेक्टर हुनु पर्यो र इन्डिपेन्डेन्ट डाइरेक्टरको लागि पनि एउटा क्राइटेरिया लिमिटहरू सेट गर्नु पर्यो। के हो त इन्डिपेन्डेन्ट डाइरेक्टर भनेको? जस्तो इन्डियाको केसमा हामी हेर्छौँ भने इन्डिपेन्डेन्ट डाइरेक्टर बन्नको लागि एउटा क्वालिफाइड एक्जामिनेसन पास गरेकै हुनुपर्छ, अदरवाइज पाउँदैन, होइन? त्यो खालको प्रोभिजन्सहरू गरेर 50% चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टर हुने अनि 50% मात्रै सेयर होल्डर्सको तर्फबाट रिप्रेजेन्टेसन हुने, त्यसरी चाहिँ बोर्डको फर्मेसन गर्नु चाहिँ उचित देखिन्छ। अनि सेयर होल्डिङ प्याटर्न चाहिँ तपाईँको क्रस होल्डिङसहित मिलाएर 5% या क्रस होल्डिङसहित मिलाएर इन्डिपेन्डेन्ट बिना क्रस होल्डिङको 5%, क्रस होल्डिङसहित 10% भन्दा गर्न नपाउने गर्ने हो कि? सबैभन्दा राम्रो त 5% भन्दा मासतिर नगर्दाखेरि नै बेटर हुन्छ, होइन? 5% भन्दा मासतिर नपाउने भन्ने हिसाबले। अर्को चिज के हो पनि भनेर भन्नुहुन्छ भने फेरि त्यो सबै ल ठिक छ, गर्दा गर्दै पनि अब प्रमोटरलाई एक्जिट नदिनु फेरि त्यो चाहिँ त खतरनाक हो, होइन? प्रमोटरलाई एक्जिट के हो भनेर भन्दाखेरि तपाईँको अहिले 51%को जुन चाहिँ रेस्ट्रिक्सन्स लगाएको छ, प्रमोटरले होल्डै गर्नुपर्छ भन्ने छ, त्यो रेस्ट्रिक्सन्स खोलिदिनुपर्छ। तपाईँको एन्टिटीलाई यदि कर्पोरेट गभर्नेन्सलाई र कुनै सिङ्गल इन्डिभिजुअलको इन्फ्लुएन्स नहुने गरी गर्ने हो भने 100% पब्लिक बनाउनुहोस् ब्याङ्कहरूलाई, त्यो आवश्यक छैन। त्यो त 51% प्रमोटर हुनैपर्छ भनेर त्यो अन्नेसेसरी त्यो 51%ले एक्चुअलमा तपाईँको रिटेल्सहरूलाई चाहिँ पेलेर लगिराखेका छन्, होइन? ठुल्ठुलो सेयर होल्डिङ गरेर अनि त्यसपछि त्यो कर्पोरेट गभर्नेन्समा इन्टरभेन्सन गर्ने, तपाईँको इन्फ्लुएन्स गर्न खोज्ने, होइन, लोन्सहरूमा चाहिँ फेभरिजम गर्ने, यो सबै कामहरू भइराखेको छ। Because of what के भन्दाखेरि प्रमोटर्सको होल्डिङ चाहिँ अलरेडी बढी गरिदिएको छ। A banking company can be 100% public company, मजाले हुनसक्छ, केही फरक पर्दैन। त्यो भइदियो भने बरु चाहिँ राम्रो खालको चाहिँ के अरे बोर्ड अफ डाइरेक्टर्सहरू आउन सक्यो। अनि उनीहरूलाई चाहिँ सेयर आफ्नो डाइल्युट पनि गर भन्ने, अनि डाइल्युट कसलाई गर्ने त भन्ने बजार छैन।
तपाईँको जस्ट ओटिसीमा मात्रै ट्रेड गर्न पाउने हो भने त उनीहरूको लिक्विडेट त भएन नि त, लिक्विडिटी पाएन नि त तिनीहरूले। कसले किनिदिने त तिनको सेयर? जबरजस्ती बेच भन्ने, किन्ने मान्छे छैन, अनि कसरी हुन्छ त, होइन? त्यो चिजहरू चाहिँ लागू गर्नु पर्यो। त इभन प्रमोटर सेयर्समा लाई पनि पब्लिकलाई नै अफर गर्न चाहिँ पाउनुपर्छ।
अनि बिएनजी यसरी तपाईँको त्यो चाहिँ डाइरेक्टरहरू 50% चाहिँ अनि त्यहाँबाट बाहिरको जोसँग सेयरै छैन त्यो मान्छे ल्याएर राख्दाखेरि त्यत्रा लगानी गरेर जसले ब्याङ्क खोलेको छ अनि त्यहाँ त्यो ब्याङ्कको नाफासँग त उत्तरदायी नाफा अब त्यत्रो लगानी गरेर त नाफा खोज्लान्, अनि त्यो नाफासँग त्यो बाहिरको चाहिँ त्यो सेयर नभएको डाइरेक्टर त्यो नाफाप्रति उत्तरदायी त नहुन सक्छ नि त ऊ। अनि त्यहाँ भोलि त ब्याङ्कले त फाइदा नाफा नकमाउन सक्छ, उसले त आफ्नो जागिर मात्रै चाहिँ उ गरेर चाहिँ जागिर मात्रै खाएर जाला, ब्याङ्कको चाहिँ राम्रो छ उत्तरोत्तर प्रगतिप्रति उसले ध्यान नदेला। ब्याङ्कले एउटा नाफामा लान्छ लगानी,
होइन, इन्डिपेन्डेन्ट डाइरेक्टरले ब्याङ्कको चाहिँ नाफासँग उनीहरूको कन्सर्न हुँदैन भन्ने कुरा होइन, उनीहरूले नाफै कमाउन आउने हो। त्यस्तो यो एकदमै तपाईँको नेगेटिभ टाइपको सोच हो कि इन्डिपेन्डेन्ट डाइरेक्टरले किन नाफा नगर्ने भन्ने कुरा हो। गर्छन् उनीहरूले, बेटर चाहिँ कर्पोरेट गभर्नेन्स प्र्याक्टिसेसहरू गर्न सक्छन्।
उसको त लगानी छैन नि,
अल्टिमेट टास्क त तपाईँको कम्पनीको त नाफै कमाउने हो त, त्यस्तो गर्दैनन् तिनीहरूले।
यसरी उसको लगानी छैन, उसको लगानी नभएको ठाउँमा
हामीले एउटा के हुन्छ भन्दाखेरि त्यो जहिले पनि फलानाले यसो गर्ला र उसो गर्ला भनेर जुन सोच्नुभन्दा पनि राम्रो प्र्याक्टिसेस के हो त तपाईँको त्यो। किन भन्दाखेरि हेर्नुहोस्, ब्याङ्क भनेको क्यापिटलभन्दा कैयौँ गुणा चाहिँ तपाईँको डिपोजिटर्सको पैसा हुन्छ,
हो।
होइन त? प्राइमरी ड्युटी चाहिँ डिपोजिटर्स मनी सेफ हो। क्यापिटल त तपाईँको रिस्क लिएर हाले हो त, इन्क्लुडिङ the तपाईँ हामी रिटेलले पनि जब ब्याङ्कको सेयर किन्छौँ, यसले घाटै गरे पनि ब्याङ्क डुबे पनि डुब्ला, होइन? डुब्नेसम्मको पनि रिस्क छ भनेर सेयर किने हो नि त हामीले, होइन?
होइन
त्यो भनेपछि क्यापिटल भन्दा पनि तपाईँको डिपोजिटर्सको मनी चाहिँ प्राइमरी ड्युटी हो त। भनेपछि त्यहाँ चाहिँ कुनै खालको मिसकर्पोरेट गभर्नेन्स गरेर फेभरिजम गर्ने, अनि त्यसपछि अर्को एउटा ब्याङ्कसँग अर्को ब्याङ्कलाई जोडेर अब जस्तो फलानु ब्याङ्कमा चाहिँ लोन लिन पाइँदैन भनिदिने, आफै सेयर होल्डर भएको ठाउँमा अर्को ब्याङ्कसँग चाहिँ सेटिङ गर्ने, यी खालका चिजहरू पनि रोकिनु पर्यो, होइन?
होइन,
अब अर्को अवस्था के रहन्छ भन्दाखेरि एउटा ट्रान्जेक्सन लिमिट कतिसम्मको त उसको र उसको फ्यामिलीले कतिसम्मको लोन लिन पाउने भन्ने कुराहरू, डिस्क्लोजर्सहरू, होइन? सेयर होल्डिङ प्याटर्न घटेको छ, बढेको छ, या त्यो लगायतका उसका एसोसिएट्स, उसको फ्यामिलीभित्र चाहिँ कति लोन गएको छ, लोन जाँदाखेरि चाहिँ तपाईँका के के चिजहरू हेरिएका छन्, not only the collateral, cash फ्लोको कुराहरू कसरी हेरिएको छ आदि इत्यादि डिस्क्लोजर्सहरू हो के गर्नुपर्ने, होइन? अब ल मानौ न कसैले राम्रो बिजनेस प्रपोजल लिएर आयो अरे, ऊ चाहिँ प्रमोटर पनि हो अरे, भयङ्कर राम्रो बिजनेस प्रपोजल छ, क्यास फ्लो राम्रो छ, प्रोजेक्ट चाहिँ हिट हुने खालको प्रोजेक्ट छ अरे सबै एस्पेक्ट्सबाट हेर्दाखेरि, अनि उसलाई चाहिँ त तैँले पाउँदै पाउँदैनस् भनेर भन्ने त फेरि आफूसँग पैसा, आफ्नो ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, अर्को ब्याङ्कसँग ऋण खोज, हामीले त दिन्नौँ भन्ने, त्यो त भएन नि।
त्यही त नि त्यो समस्या अब अहिले
कुरा के हो त भन्दाखेरि त्यो गभर्नेन्स बडीमा चाहिँ वाइज डिसिजन गर्नु पर्यो, एक्चुअलमा चाहिँ इन्फ्लुएन्स हुनु भएन, त्यो इन्ट्रेस्ट चाहिँ बाजिनु भएन, र जुन ब्याङ्किङ प्र्याक्टिसले एलाउ गरेको चिजहरू, होइन, लोन रिकभरी कसरी गर्ने, कोलाटरल भ्यालुज के हो, प्रोजेक्ट कस्तो खालको हो, क्यास फ्लो कसरी आउँछ भनेर त्यो
त्यही त नि। अब
हेलो।
हिसाबले चाहिँ क्यालकुलेसन गर्न सक्नु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि स्ट्रिक्टली तपाईँको अन्डर the guidance, जुन चाहिँ गाइडलाइन्सहरू उसले इस्यु गरिराखेको हुन्छ, ब्याङ्कले आफैले चाहिँ कस्तो कस्तो खालको कुन कुन अवस्थामा चाहिँ त्यो बोर्ड अफ डाइरेक्टरले नै तपाईँको आफ्नो इन्टरनल बाइलजहरू बनाउने हो, कसरी लोन दिने भन्ने कुरा, रिस्क म्यानेजमेन्ट के गर्ने भन्ने कुरा, अनि रिपोर्टिङ चाहिँ हुनु पर्यो, होइन, डिस्क्लोजर हुनु पर्यो। Not only तपाईँको राष्ट्र ब्याङ्कलाई त्यो डिस्क्लोजर क्वार्टरली स्टेटमेन्टमा पनि हुनु पर्यो, एनुअल स्टेटमेन्टमा पनि हुनु पर्यो के त्यो।
अनि फेरि बिन सर यस्तो तपाईँको फेरि प्रमोटरले हुन त अहिले 2%मा पनि त्यो नियम लागू छ, भोलि गएर त्यो 1%मा लागू गर्ने भने हो बा यो बाफिया पास हो भने तैपनि यसलाई पुनर्लेखन भन्ने गर्ने भन्ने कुरा अर्थ समितिको छ। पुनर्लेखन गर्दाखेरि यिनीहरूले चाहिँ अब 2 र 1को बिचमा 1.5%मा गर्ने भन्ने कुराहरू भित्रभित्र चलिरहेछ। यो 1%ले अहिले अलिक समस्या हुन्छ, यसलाई 1.5% गरेर गरौँ पुनर्लेखन। अब यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय चाहिँ अहिले 1%मै जाउँ भन्ने हिसाबमा रहेछ। अनि अर्थ अब उद्योगपतिहरूको र राजनीतिज्ञहरूको कुरा व्यापक रूपमा सबैको कुरा सुन्दाखेरि चाहिँ अब अर्थ समितिले चाहिँ यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर 1.5%मा गर्न खोजे भने जस्तो कुराहरू भित्रभित्र चलिरहेको छ।
नि 1.5% भनेको के 1% या 1.5% भन्दा माथितिर सेयर होल्ड गर्न नपाउने भने हो कि के हो?
अब हुन त 2%मा त्यो त्यति होल्ड गरेले चाहिँ त्यसरी अहिले 2%ले जेमा जे जे प्रावधान छ त्यो अहिले 1%मा लागू गर्न खोजेका छन् यिनीहरूले प्रमोटर सेयर। अब त्यसलाई चाहिँ 1.5% गर्ने भन्ने कुरा हो। मैले चाहिँ मेरो कन्सर्न चाहिँ कहाँ भने छ, अब केही गरी उनीहरूले भोलि गएर अहिले पनि अहिले 2% सेयर होल्ड गर्नेले चाहिँ लोन लिन नपाउने भन्ने व्यवस्था छ भने त्यो उसको चाहिँ प्रमोटर सेयर चाहिँ के सम्पत्ति होइन त्यसो भए? अनि त्यसमा कसले चाहिँ भोलि लगानी गर्ने त, कसलाई को चाहिँ लगानी गर्न इच्छुक हुन्छ भन्नु त?
होइन, त्यही त भनेको नि, मैले अघि नै भनिसकेँ, यदि कोही एलिजिबल छ, उसको प्रोजेक्ट पनि राम्रो छ, एलिजिबिलिटी क्राइटेरिया पनि पुग्छ, उसको ब्याङ्कको तिर्न सक्ने क्यापासिटी पनि छ भने चाहिँ तपाईँको चाहे 1% वाला होस् चाहे 2% वाला होस्, म त्यो ब्याङ्कको मालिक हो होइन, मेरो ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ अनि मैले अर्को ब्याङ्कबाट लोन लिनुपर्ने त त्यो त होइन नि। कुरा के हो भन्दाखेरि 1% पनि किन नहोस् ठिक छ, त्यो 1.5% 2% भन्ने कुराहरू त म्याटर हुँदैन के। लोन लिन चाहिँ कसरी पाउनु पर्यो भन्दाखेरि सेन्ट्रल ब्याङ्कको गाइडलाइन अनुसार बेला बेलामा इस्यु गर्ने, अनि चाहिँ ब्याङ्कको आफ्नै इन्टरनल रिस्क म्यानेजमेन्टको आफ्नो बाइलजहरू पनि हुन्छन्, गभर्निङ बडीले कसरी गभर्नेन्स गर्ने फन्डहरूको भन्ने कुराहरू पनि होला। त्यो चिजहरू तय गरेर यदि चाहिँ त्यो एलिजिबिलिटी क्राइटेरियाभित्र फिट बस्छ भने पाउनु चाहिँ पर्यो। अब पाएपछि हुनु के पर्यो भन्दाखेरि डिस्क्लोज गर्नु पर्यो के। त्यो disclosure not only the central bank, publicly available हुनु पर्यो। हामीले पनि त्यो ब्याङ्कको चाहिँ तपाईँको क्वार्टरली स्टेटमेन्ट्सहरू गएर चेक गर्दाखेरि या कहाँ कहाँ तपाईँको सेभेनको साइटमा गएर डिस्क्लोज गर्नुपर्ने हो कि कहाँ कहाँ गएर गर्नुपर्ने हो, प्रोपर डिस्क्लोजर हुनु पर्यो, थाहा पाउनु पर्यो कि फलाना फलाना प्रमोटर सेयर होल्डरहरूले यति यति पैसा चाहिँ आफ्नै ब्याङ्कबाट लिएका रहेछन्, के का लागि लिएका रहेछन्, कुन शीर्षक अन्तर्गत लिएका रहेछन् भन्ने कुराको प्रोपर डिस्क्लोजर हुनु पर्यो। त्यो डिस्क्लोजर गरेर गरिदिने हो भने र अगेन मैले अघि पनि भनिसकेँ, 51% सेयर होल्डिङ चाहिँ प्रमोटर्सकै हुनुपर्ने व्यवस्थाले झन् तपाईँको के गर्छ भन्दाखेरि एजिएममा इन्फ्लुएन्स गर्छ। या त 51% राख्ने हो भने पनि फेरि के गरिदिनु पर्यो भन्दाखेरि अर्को प्रोभिजन पनि छ, त्यो उनीहरूको भोटिङ राइट्स चाहिँ कम गरिदिन सकियो। जस्तो ल ठिक छ 51% सेयर होल्डिङ पनि छ, तर तिमीहरूको भोटिङ राइट्स अरू कुरामा होइन, तपाईँको एजिएममा या मेजर तपाईँको कर्पोरेट डिसिजन्सहरूमा भोटिङ राइट्स चाहिँ आधा गरिदिने, डिस्ट्रिब्युसनमा होइन, ब्याङ्कले कमाएको प्रफिटमा चाहिँ त जति सेयर होल्डिङ हो त्यति अनुसार नै हिस्सा पाउने भयो होइन। तर चाहिँ कर्पोरेट डिसिजन्सहरू अनि त्यसपछि एजिएम्सहरूमा चाहिँ 50% गरिदिने भोटिङ राइट्स, त्यो पनि एउटा प्रोभिजन गर्न सकिन्छ। तिमीहरूले सबै ब्याङ्कको बोर्ड अफ डाइरेक्टर सेलेक्सन गर्न पाउनेदेखि लिएर मेजर चाहिँ एजिएमदेखि लिएर सबै कुराहरू चाहिँ 51% भएपछि पुगिहाल्यो होइन। पब्लिकलाई भोट गर्ने अरू कुनै मेकानिजम छैन। हेर्नुहोस्, ई भोटिङका मेकानिजमहरू त्यस्तो खालको मेकानिजम्सहरू लागू गरिएको छैन। अब पब्लिकले कति नै पो भोटिङ गर्छ र तपाईँको एजिएम हुँदाखेरि पब्लिकको पार्टिसिपेसन के नै पो हुन्छ र, केही पनि हुँदैन। इभन 49%ले पनि फुल भोटिङ गर्न सक्दैन, त्यो 51%ले फेरि पुरै भोटिङ गरे हुन्छ। गर्दाखेरि त्यहाँ हो नि त इन्फ्लुएन्स गर्न सक्ने, तपाईँको गभर्निङ बडीमा इन्फ्लुएन्स गर्न सक्ने, एजिएममा इन्फ्लुएन्स गर्न सक्ने, बोर्ड अफ डाइरेक्टरलाई इन्फ्लुएन्स गर्न सक्ने तरिका त त्यो हो। भनेपछि बरु त्यसलाई रिड्युस गरौँ। त्यसलाई रिड्युस गरिसकेपछि बढीभन्दा बढी चाहिँ इन्स्टिट्युसन या अरू पब्लिक्सहरूको पार्टिसिपेसन बढी हुनु पर्यो तपाईँको मेजर कर्पोरेट डिसिजन्सहरूमा, र भोटिङ राइटलाई पनि रिड्युस गरिदिनुहोस्। त्यो गर्यो भने चाहिँ आफ्नो इन्फ्लुएन्स चाहिँ मेजर कर्पोरेट डिसिजन्समा इन्फ्लुएन्स चाहिँ लाद्न सक्दैन। त गर्दाखेरि तरिकाले गर्ने हो कि कसैलाई चाहिँ जबरजस्ती दसौँ वर्ष बिसौँ वर्षसम्म पैसा हालेर ब्याङ्कलाई प्रमोट गरेको छ, अहिले आएर चाहिँ तैँले चाहिँ आफ्नो सेयर बेच्न पनि पर्छ अनि कौडीको भाउमा बेच भनेर भन्न त कहाँ पाइन्छ र?
यहाँ हाम्रो यहाँ सिटिजन ब्याङ्कको पहिला राष्ट्र ब्याङ्कका कर्मचारी पनि हुन्, सिटिजन ब्याङ्कको अध्यक्ष पनि थिए राजन सिंह भण्डारी भन्नेको आज एउटा अन्तर्वार्ता आएको थियो। उहाँले चाहिँ अहिले यो 1% लागू गर्न लागेको चाहिँ लगभग ठिक छ, अन्तर्राष्ट्रिय स्तरमा नि यो प्र्याक्टिसहरू भइरहेछ। अब भोलि गएर प्रमोटरहरूलाई एक्जिट हुनको लागि चाहिँ सम्बन्धित ब्याङ्कलाई नै सेयर किन्ने चाहिँ सुविधा चाहिँ दिनुपर्छ नियमबाट नै, र त्यो प्रमोटर सेयर चाहिँ सम्बन्धित ब्याङ्कले नै किन्छ। जस्तै सिटिजन ब्याङ्कको कसै कोही प्रमोटरले सेयर किन्न बेच्न खोज्यो भने त्यसलाई चाहिँ सिटिजन त्यो प्रमोटर सेयरकै रूपमा सिटिजन ब्याङ्कले किन्ने र पछि अलिकति राम्रो समय आएपछि फेरि उसले कोही किन्ने मान्छे भने उसले बेच्छ, नभए उसैले ब्याङ्कले नै होल्ड गरेर बस्छ, त्यसको चाहिँ डिभिडेन्ड पनि ब्याङ्कले नै खान्छ अथवा बाइब्याक सुविधा भनौँ न ब्याङ्कलाई नै। त्यसो गर्दाखेरि प्रमोटर पनि एक्जिट हुन पायो र अहिलेको चाहिँ यो बाफियाको नियम जुन संसदले पास गर्न लागेको छ त्यो पनि पास हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, यो चाहिँ गर्दा केही फरक पर्दैन, यो राम्रै कुरो हो भनेर त्यो राजन सिंह भण्डारीले कुरा गरेका छन्। अब त्यो ब्याङ्कले नै सम्बन्धित ब्याङ्कले नै सेयर बाइब्याक गर्न पाउने चाहिँ कस्तो हो, यो चाहिँ राम्रो हो कि कस्तो हो विष्णुजी तपाईँ?
होइन, त्यो हुँदैन, ब्याङ्कलाई त्यो गर्न दिन हुँदैन। उहाँको अन्डरस्ट्यान्डिङ चाहिँ कम छ। अब त्यो त्यसरी ब्याङ्कले आफूले बाइब्याक गर्ने कुरा आउँदैन, होइन? कुन फन्डबाट बाइब्याक गर्ने त? अब बाइब्याक गर्नु पर्यो भने कमसेकम पनि उसको चाहिँ फ्री रिजर्भबाट गर्नु पर्यो, अन्तबाट त गर्न पाइँदैन। अनि आफ्नो सेयर आफै बाइब्याक गर्ने त्यो जबरजस्तीको प्रोभिजन राख्ने नै होइन। सिम्पल टर्ममा के हो भन्दाखेरि एक्जिटै दिने हो उनीहरूलाई। कुन रेटमा दिनु पर्यो एक्जिट त भन्दाखेरि मार्केट रेटमा एक्जिट पाउनु पर्यो। प्रमोटरको सेयर आधा रेट अनि पब्लिकको सेयर पुरा रेट भन्ने कुरा त्यस्तो दुनियाँमा कहीँ प्र्याक्टिस हुन्छ?
अनि अहिले यसै बिग्रिरहेको यसै चाहिँ थलो परेको मार्केट त्यसरी त्यो प्रमोटरको लकिङ त्यसरी खुलेर आउँदा त यो मार्केट त फेरि त्यो भद्रगोल हुन्छ त विष्णुजी, यहाँ त फेरि समस्या अर्को।
होइन। अब तपाईँको सेयरको सप्लाई बढी भयो भन्ने चिन्ता गर्ने हो कि तपाईँको जस्टिफाइड रुल्सहरू लागू गर्ने चिन्ता गर्ने हो?
यस्तो नि अब अहिलेसम्म यसरी अब रोक्यो
सप्लाईले केही फरक पार्दैन कि यदि ब्याङ्कले कमाउन सक्छ, राम्रो कर्पोरेट गभर्नेन्स प्र्याक्टिस गर्छ, तपाईँको एनपिएहरूलाई म्यानेज गर्न सक्छ, प्रफिट बढाइदेओस् त सप्लाईले के फरक पार्छ र? केही पनि पार्दैन। अब म तपाईँहरूलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु के, युनिलिभर 100% पब्लिक कम्पनी हो, के फरक परेको छ ल भन्नुहोस् त?
छैन यस्तो हो विष्णुजी, यो चाहिँ अब होइन तपाईँको 100% त अहिले हाइड्रो पावर कतिपय लगिङ खुले हाइड्रो पावर नै 100% छन्, तिनीहरूले राम्रो आम्दानी दिएको हाइड्रो पावरहरू माथि माथि नै गइरहेछन्, माथि नै प्राइस छ, फरक परेको छैन।
के फरक पऱ्यो?
तर कस्तो हुन्छ भने अब यो यसको कस्तो छ भने त्यो ल हाइड्रो पावर एउटा छ भने उसलाई हामीले माइन्ड मेकअप यहाँ सेकेन्डरी मार्केटमा भइसकेको हुन्छ कि यो 3 वर्षपछि लगिङ खुल्छ, अथवा प्रोडक्सन सेक्टरको छ। अहिले पनि त तपाईँको दुई तिनवटा सिमेन्ट कारखानाहरू सोना भयो, जिसिआइएल भयो, अब त्यो सर्वोत्तम भयो, यिनीहरूको खुल्लिनेवाला हो 3 वर्ष टाइमपछि। यो माइन्ड मेकअप यो यहाँको चाहिँ लगानीकर्ताहरूले माइन्ड मेकअप गरिसकेका हुन्छन्, त्यो कुरा चाहिँ मेन्टली तयार भइसकेका हुन्छन्। अब ब्याङ्कको भने चाहिँ उनीहरू 51% प्रमोटरै हो, 49% हो भनेर त्यो हिसाब किताबले त्यो मेन्टल्ली चलिरहेको हुनाले गर्दाखेरि अहिले त्यसको सेयर सप्लाई आउनु पहिला पनि तपाईँको 70-30 हो। 70-30बाट पनि जब चाहिँ त्यो पछि पहिला प्रावधान आयो त्यो 51-49 गर्ने भन्ने, त्यो बेलामा पनि मार्केटलाई ठुलो हिट गरेको थियो। हेर्नु यो प्रमोटर पब्लिक हुँदाखेरि जुन कन्भर्सन गर्न पाए, त्यो कन्भर्सन गर्ने सुरुमा कन्भर्सन गर्ने चाहिँ आउँदाखेरि नै यसले मार्केटलाई चाहिँ घटाएकै थियो। केही समय 1-2 वर्ष 1-1.5 वर्षै घटायो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै मेन्टल्ली रूपमा मान्छे तयार हुँदै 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 आए। मान्छेलाई मेन्टल्ली तयार हुन टाइम लाग्छ। हुन त केही गरी त हामीले भने जस्तो, तपाईँले भने जस्तो प्रमोटरलाई चाहिँ पब्लिक भएर बेच्न दिँदा नि यिनीहरूले 10-10%को हिसाबले देला नि, त्यसको लागि दसौँ वर्ष लाग्ला, त्यो भिन्नै कुरा हो, त्यो भिन्नै पाटोबाट गर्ला अथवा त्यो गर्ला नगर्ला, त्यो गर्दै गर्दैन। अहिले यहाँ हाम्रो चाहिँ प्रमोटरहरू भरपर्दा छैनन्, भोलि गएर चाहिँ बेचेर हिँड्छन्, ब्याङ्कहरू भद्रगोल हुन्छन् भन्ने एउटा मानसिकता राष्ट्र ब्याङ्कसँग छ। तैपनि यो कस्तो भयो भने यसको सुरुमै मेन्टल्ली मान्छेले सुरुबाटै यो प्र्याक्टिस हुँदै आएको भए, 100% पब्लिक हुँदै आएको भए, 3 वर्ष 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष टाइम राखेको भए मान्छे त्यही मेन्टल्ली तयार, त्यही हिसाबमा मेन्टल्ली तयार हुँदै आउँथ्यो। त्यो तयार नभएको चाहिँ अहिले आएर त्यस्तो हुने भने एक किसिमको झट्का लाग्छ मार्केटमा, चाहिँ ठुलो सप्लाई देख्छन् मान्छेले, मेन्टली रूपमा मान्छे आत्तिन्छन् भन्ने कुरा हो भिन्जी।
होइन, अब त्यो आत्तिए चाहिँ मौका हो भन्नुहोस् न, छोपी छोपी 100भन्दा तल ब्याङ्क आयो भने उफ्री उफ्री ब्याङ्क किनेर बस्नुहोस् न, के फरक पर्यो त?
त्यो त हो, त आफूसँग भएको घाटा पर्छ नि त। यहाँ मान्छेलाई त्यो डर हुन्छ कि त्यसले गर्दा मार्केटलाई अब सप्लाई त्यो यहीँ सेल पहिला त्यो आउनु त कता कता त्यो वनको बाघले खाने भन्दा नि मनको बाघले खाने भने जस्तो यतै चाहिँ मान्छेले
आरबिजी प्रब्लम के हो भन्दाखेरि हरेक मान्छेहरूको मेन्टालिटी तपाईँको के अरे कम्पनीको मालिक बन्ने मेन्टालिटी कसैसँग छैन, तपाईँको क्यापिटल गेन कति पाइन्छ भन्ने मेन्टालिटी मात्रै छ कि। यदि चाहिँ हाम्रो फोकस चाहिँ इन्भेस्टमेन्टको फोकस डिभिडेन्ड रिसिभिङ हो, डिभिडेन्ड पाउने भन्ने कुरा हो भने डजन्ट म्याटर
हो त्यही हो। हो त्यसो हुनलाई कम्तीमा नि ब्याङ्कले 15
होइन। भनेपछि कम्पनीको अर्निङ चाहिँ बढ्नु पर्यो, राम्रो गभर्नेन्स हुनु पर्यो, एनपिएहरू म्यानेज गर्नु पर्यो, ब्याङ्कले प्रफिट कमाउनु पर्यो, चाहे त्यो 1 करोड कित्ता 20 करोड कित्ता भइदिए पनि केही फरक पर्दैन।
हो फरक पर्दैन। कम्तीमा नि ब्याङ्कले 15देखि 20% एनुअल डिभिडेन्ड दिने क्षमता छ भने त्यसमा केही फरक पर्दैन। अब त यहाँ 3-4 वर्ष भयो कसैले त दिएकै छैनन्, अझ पनि कति माइनसमै छ। त्यस्तो अवस्थामा।
होइन, दिँदै नदिनेलाई त फरक त पर्नु त पर्यो त के अरे नि, दिनै नसक्ने जसको एनपिए चाहिँ बढेर चाहिँ 7-8% पुगिसक्यो तिनीहरूलाई त फरक पर्नु त पर्यो त के अरे नि, त्यो त लजिकली नै फरक पर्नु पर्यो। अब हामीले इमोसनल्ली फरक नपर्दियो हुन्थ्यो भनेर हुन्छ र?